साथीहरू नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। आज अलिकति राजसपाको राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा कुरा गरौँ है त। यसले प्रष्टसँग के भनेको छ भने अहिलेको संवैधानिक व्यवस्था हामीले मान्छौँ, हामीले जे जे परिवर्तन खोजेका छौँ यही संविधान अन्तर्गत रहेर, यही संविधान अन्तर्गत बनेका कानुनहरू मानेर र यही संविधान अन्तर्गत हुने निर्वाचनमा सहभागी भएर बहुमत ल्याएर हामीले परिवर्तन गर्छौँ। यो व्यवस्थाको विपरीतमा हामी कहिले पनि उभिने छैनौँ भनेर पहिलो प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यो मैले हचुवाको भरमा बोलेको होइन। यसको प्रुफ हजुरहरूले कहाँ भेट्नुहुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइट अथवा मोबाइल एपमा गएर हजुरले रवि लामिछानेजी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति स्वयं आफैले उहाँहरूको केन्द्रीय समिति र संसदीय दलको सामूहिक भेला जलेश्वरमा भएको थियो, त्यहाँ उहाँहरूले आफूले बुझाएको राजनीतिक प्रतिवेदनमा प्रष्टसँग यसलाई लिखित रूपमै पेश गर्नुभएको छ र यो त्यो बेलाले सर्वसम्मतिसहित पारित पनि गरेको थियो। भनेपछि उहाँहरूको संविधानप्रतिको प्रतिबद्धता एकदमै क्लियर छ, यसमा कसैले पनि अविश्वास गर्नुपर्ने कारण केही पनि छैन। दोस्रो के हो त भन्दा उहाँहरूले लोकतान्त्रिक पद्धतिलाई हामीले आत्मसात गर्छौँ दलभित्र पनि र देशमा पनि भनेर प्रष्टसँग प्रतिबद्धता जनाउनु भएको छ है। अब अलिकति सङ्घीयतामा चाहिँ उहाँहरूको रिजर्भेसन छ। सङ्घीयतामा पनि विशेष गरेर प्रादेशिक संरचनामा चाहिँ उहाँहरूको विमति छ। त्यो पनि के होइन भन्दा सङ्घीयता खारेज गर्ने होइन कि प्रादेशिक संरचनालाई चाहिँ अलिकति परिवर्तन गरेर यसलाई मोर इफिसियन्ट बनाउन सकिन्छ कि भनेर चाहिँ उहाँहरूको दलमा छलफल चलेकै हो। तर उहाँहरू कुनै पनि बेला सङ्घीयता खारेज हुनुपर्छ भनेर अडान लिनुभएको छैन है। खालि प्रादेशिक संरचनामा केही हेरफेर गरेर यसलाई मोर इफिसियन्ट बनाऊँ होइन, अहिलेको संरचना अलिकति बढी बोझिलो भयो, खर्चिलो भयो र त्यसले खासै रिटर्न पनि केही दिएन भन्ने चाहिँ अभिमत उहाँहरूको देखिन्छ। यसलाई पनि अन्यथा लिनुपर्ने केही पनि छैन। सँगसँगै अहिले हाम्रो सङ्घीय संविधानको राम्रो पक्ष भनेको के हो भने यसले समावेशितालाई समेटेको छ। समावेशिता भनेको विभिन्न जात जाति वर्गको आधारमा उनीहरूको उचित प्रतिनिधित्व राज्यका विभिन्न निकायहरूमा होइन, इभन संसदमा पनि सरकारमा पनि गराउने भन्ने हो र यसलाई राष्ट्रसभाले आत्मसात गरेको छ। त्यसमा कसैले पनि दुविधा राख्नुपर्ने आवश्यक छैन। सामाजिक न्यायको कुरालाई पनि स्वयं रवि लामिछानेजीकै राजनीतिक प्रतिवेदनमा प्रष्टसँग उल्लेख गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा अर्थनीति। अर्थनीतिमा पनि उहाँले खुल्ला बजार नीतिलाई आत्मसात गर्नुभएको छ। स्वच्छ प्रतिस्पर्धालाई उहाँले स्वागत गर्नुभएको छ। सँगसँगै के भन्नुभएको छ भने जुन हाम्रो सोसल सेक्युरिटीको कुरा हुन्छ, फ्री एजुकेसन, फ्री हेल्थ होइन, त्यस्तै हजुरको ट्रान्सपोर्टेसनका कुराहरू भयो जहाँ चाहिँ खुला अर्थनीतिले उचित रिटर्न दिन नसक्न सक्छ होइन, जहाँ चाहिँ सरकारले हस्तक्षेप गरेर एड्रेस गर्नुपर्ने कुरा आउन सक्छ, त्यस्तो कुरामा पनि सामाजिक सुरक्षाको कुराहरू उहाँहरूले आत्मसात गर्नुभएको छ। यो कुरामा पनि उहाँहरू प्रष्ट हुनुहुन्छ। अर्को अलिकति अहिलेको शासकीय स्वरूपमा चाहिँ उहाँहरूको फरक धारणा रहेको छ। यसमा लगभग लगभग करिब करिब 10 वर्ष संविधान मानेर आइसक्दा लगभग कङ्ग्रेस, एमाले, माओवादी जस्ता जसले संविधान लेख्नुभएको उहाँहरूको पनि यसमा अलिकति विमति रहेको छ। भनेको विशेष गरेर अहिलेको पद्धतिले, शासकीय स्वरूपले चाहिँ हामीलाई बहुमत दिन सकेन, कुनै एक दलको बहुमत नहुँदा सरकार सधैँ अस्थिर रह्यो भन्ने हामी सबैले देखेका छौँ, मानेका छौँ। यही कुरामा चाहिँ हल्का परिमार्जन होइन, केही सकारात्मक परिमार्जन चाहिँ गर्नुपर्छ भन्ने राजसभाको पनि मत रहेको छ। यद्यपि त्यो परिवर्तन चाहिँ खालि अहिलेको भोटिङ पद्धतिमा मात्र हो कि प्रत्यक्ष निर्वाचित कार्यकारीमै जानुपर्छ अथवा अहिलेको संसदीय प्रणालीलाई सुधारेर कसरी बहुमत आउने बनाउन सकिन्छ भन्नेमा हो भन्ने चाहिँ मैले अलिकति स्पष्ट हुन सकिनँ उहाँहरूको दस्तावेज पढेर। तर पनि यो राजा नै ल्याउने लेभलको कुनै पनि उस परिवर्तन उहाँहरूले खोज्नु भएको छैन। अहिले रहेको शासकीय स्वरूपमा सामान्य परिवर्तन गरेर कुनै एक दलको बहुमत आउन सकोस्, अलिकति स्थिर सरकार बनोस् भन्ने उहाँहरूले चाहना राखेको देखिन्छ है। यसलाई पनि हामीले सकारात्मक नै लिन सक्छौँ। त्यसपछि महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूको एजेन्डा, नीति तथा कार्यक्रम होइन, त्यो चाहिँ आइसकेको छैन, घोषणापत्र पनि जारी भइसकेको छैन। तर अर्को उहाँहरू स्पष्ट के कुरामा देखिनुहुन्छ भने अबको राजनीति भनेको इस्यु बेस्ड पोलिटिक्स हो। जनताका समस्या छन्, आम नागरिकका समस्या छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने त्योतर्फ नै अबको राजनीति केन्द्रित हुनुपर्छ। व्यवस्था परिवर्तनको राजनीति हामीले धेरै गरिसक्यौँ, सामान्य परिमार्जन व्यवस्थामा पनि हुँदै गर्ला होइन, तर ठुलै गणतन्त्र नै फालेर राजतन्त्र ल्याउने लेभलको परिवर्तन हामीले खोजेका छैनौँ। हामी चाहिँ खालि आम नागरिकको समस्या समाधान गर्न राजनीतिमा आएका हौँ भनेर पनि उहाँहरूले आफ्नो दस्तावेजहरूमा प्रष्ट खुलाएर राख्नुभएको छ। अब यी कुनै पनि कुरामा मैले नकारात्मक कुरा भेट्दिनँ। उहाँहरूले यो जे दस्तावेजमा लेख्नुभएको छ यो सबै कुरा व्यवहारमा उतार्नुभयो भने रासोपालाई हामीले आइडियोलोजी नभएको, सिद्धान्त नभएको, होइन, संविधानका मुख्य कुरामा अस्पष्ट दल भनेर आरोप लगाउन सक्दैनौँ है। उहाँहरूको दस्तावेजमा यी सबै कुरालाई एड्रेस गरेको छ। खालि के देखिन्छ भन्दा पढ्नुपर्ने व्यक्तिहरूले, होइन, अब हाम्रो विज्ञहरूले, अब राजनीतिक विश्लेषकहरूले चाहिँ उहाँहरूको दस्तावेजहरू राम्रोसँग नपढेको जस्तो मलाई लाग्छ। यस सम्बन्धी तपाईँहरूको विचार के छ राख्नुहोला है त। धन्यवाद।